नेकपा एमालेकी केन्द्रीय सदस्य साजिदा सिद्धिकीले 32को माओवादीको सधैँभरि बार्गेनिङ नचल्ने बताउनु भएको छ। नेकपा एमाले राप्ती गाउँपालिका 5 नम्बरको दोस्रो अधिवेशनलाई उद्घाटन गर्दै केन्द्रीय सदस्य सिद्धिकीले यस्तो बताउनु भएको हो। बाँकी समाचार अबको क्रममा।
नेकपा एमालेकी केन्द्रीय सदस्य साजिदा सिद्धिकीले 32को माओवादीको सधैँभरि बार्गेनिङ नचल्ने बताउनु भएको छ। नेकपा एमाले राप्ती गाउँपालिका 5 नम्बरको दोस्रो अधिवेशनलाई उद्घाटन गर्दै केन्द्रीय सदस्य सिद्धिकीले यस्तो बताउनु भएको हो।
32 सिटले यता पनि बार्गेनिङ अनि उता पनि बार्गेनिङ गरेर जुन हिँड्नुभयो, सधैँभरि 32 सिटको बार्गेनिङ चल्दैन नि। दिएको हो त, हिजो जङ्गलबाट हामीले चाहिँ तहमा पुर्यायौँ त। यही एमालेका साथीहरू लाग्नुभयो, यही कङ्ग्रेसका साथीहरू लाग्नुभयो, जङ्गलको राजनीतिबाट ल्यायौँ त सत्तामा। तर सत्तामा ल्याइसकेपछि उहाँले राजनीति गर्दा उहाँले जहिले पनि यो यस्तो बनाउँछु भनेर विभिन्न देश विभिन्न कन्ट्रीको नाम लिनुभयो, के बनाउनु भयो? त्यसकारणले इमान्दार साथीहरू, वफादार पार्टीका चाहिँ संवाहक बोकेका साथीहरूलाई ठाउँमा पुर्यायो भने बल्ल काम गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। र नेकपा एमालेका साथीहरू एकदमै तपाईँ जहाँ जानुहोस्, तपाईँ यो देशको परिवर्तनका संवाहक हो।
वडा कमिटी अध्यक्ष मनोज चौधरीको अध्यक्षता एवं नेकपा एमालेका केन्द्रीय सदस्य साजिदा सिद्धिकीको प्रमुख आतिथ्यतामा भएको वडा अधिवेशनमा पार्टीका प्रदेश कमिटी सदस्य जगत प्रसाद पोखरेल, प्रदेश लेखा समितिकी सदस्य कमलापति चौधरी, जिल्ला सदस्य पुष्पराज अधिकारी, गाउँ कमिटी अध्यक्ष मदन अधिकारी, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य द्वय सन्तोष कुमार गुप्ता र विदुर एमसी लगायतको विशेष उपस्थिति रहेको थियो। अधिवेशनले गोविन्द बहादुर कुँवर छेत्रीको अध्यक्षतामा 19 सदस्य नयाँ वडा कमिटी सर्वसम्मत चयन गरेको छ। सर्वसम्मत निर्वाचित वडा कमिटिको उपाध्यक्षमा लालबहादुर चौधरी, सचिवमा कृष्ण बहादुर चौधरी, उपसचिवमा भूपलाल थापा मगर र बसन्ती चौधरी रहनु भएको छ। यस्तै नेकपा एमाले राप्ती गाउँपालिका वडा नम्बर 3 को दोस्रो अधिवेशन मसुरियामा सम्पन्न भएको छ। अधिवेशनले रुद्रमणि शर्मा अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। अधिवेशनले शर्मा सहित 15 अन्य पदाधिकारी र सदस्यहरू सर्वसम्मत निर्वाचित हुनुभएको छ, जसको उपाध्यक्षमा अर्जुन नेउपाने, सचिवमा तुलसा शर्मा, सहसचिवमा वासुदेव जैसी, सङ्गीता चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। वडा कमिटिका अध्यक्ष सन्तोष अधिकारीको अध्यक्षता एवं पार्टीका केन्द्रीय सदस्य साजिदा सिद्धिकीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा 60 जना नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन पालिका कमिटी सदस्य लक्ष्मी पोखरेलले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।